हाम्रो इन्डियाको सिक्किमको कुरा गरौँ। सिक्किममा चाहिँ भर्खरै अस्ति 7-8 महिना अगाडि चाहिँ तपाईँले त्यो ठाउँको कल्चर प्रमोट गर्नुभयो अथवा त्यो ठाउँको टुरिज्मको बारेमा केही गर्नुभयो भने उहाँहरूले चाहिँ सरकारकै तर्फबाट फिल्मलाई 1 करोड रुपियाँ चाहिँ सब्सिडी दिने चलन छ। तपाईँहरूको फिल्ममा तपाईँहरूले टुरिज्म प्रमोट गर्दा अथवा काठमाडौँको कल्चर देखाउँदाखेरि सरकारबाट त्यस्तो केही सब्सिडीहरू पाउने त्यस्तो केही छ?
अहिलेसम्म त खासै छैन।
अहिलेसम्म हामीलाई कहिले पनि मुभी इन्डस्ट्रीमा हजुरले भने जस्तै होइन, रिसेन्टली एनालिटिक्सकै कुरा गरौँ होइन, रिसेन्ट मुभी ए मेरो हजुर 3 र ए मेरो हजुर 2को जुन मनाङ र सेफोक्सुम्बुमा खिचिएको छ, त्यसको पक्कै पनि भ्यू चाहिँ 20 million plus 8 million, almost 10 million भनौँ न, 30 मिलियनको भ्युजमा होइन, त्यो कति मान्छेभित्र पुगेर रिच कति भएर होला त्यसको भन्ने आफै अनुमान लगाउन सकिन्छ। तर त्यो हुँदा हुँदा पनि खै के हो, अब इन्डस्ट्रीलाई हुन्छ नि, गभर्मेन्टलाई इन्ट्रेस्ट नभएको हो कि होइन, प्रमोट गरेको थाहा पाउँदा थाहा पाउँदा नै आफ्नै पैसा लगाइरहेको छ, लगाइराखौँ, हामीले के गर्नुपर्छ भन्ने सोच आएको हो कि।
अनि यो मुभी बनाउँदाखेरि जस्तै एउटा भन्छ नि फिल्म।